कथाकार पुष्कर शमशेर राणाद्वारा लिखित कथा परिबन्ध आजको यस भिडियोमा वाचन गर्दैछौँ। श्रवण गरेर साथ दिनुहोला। कथा परिबन्ध। रने र उसकी स्वास्नी सेती बेलुका इष्टमित्र कहाँ गएका थिए। उही खानपिन प्रशस्त भयो। उसैले घर फर्केपछि पकाउने लन्ठा नपरेकोले झमक्क भएसम्म बारीमा नै अलमल गरे। घरभित्र फर्केपछि पसेको एकछिनपछि उनीहरूको सुत्ने बेला भइहाल्यो। रने घुस्स फुलेको थियो। त्यसैले सेती अनेक कुरा उठाई उसँग एक दुई शब्द खोस्नपट्टि थिए। हाम्रोतिर त यसलाई ढिकीच्याउ भन्छ, तपाईँहरू के भन्नुहुन्छ हँ? कुन्नी के भन्छ? यसले त कपाल चोर्छ रे हो। नजिकैको जुत्ता टिपेर रनेले किरोलाई मार्न ओछ्यायो। उसकी स्वास्नीको नमार नमारलाई टेरै नलाई एकै चोटमा भुतुक्क पारिदियो। अरे नारायण, वैकुण्ठमा बास होस्। अर्काले भनेको कति नमान्ने छि, कतिको पाप लाग्यो बाबै। जति लाग्छ लागोस्। उता गुनगुन गरेको सुनिन्छ। अर्को साथी रहेछ क्यारे, मेरो मेख मार्न ल्यायो होला नि एउटी ठिटी। पल्लो कोठामा केही गरुङ्गो चिज ढुङ्ग गरी खसेको आवाजले रनेको निद्रा खुल्यो। सेतीको निद्रा अघिदेखि नै गद्राक गुद्रुकको आवाजले खुलिसकेको थियो। दुई तीन पटक सुस्त सुस्त रनेलाई घचघच्याई, तर उसको निद्रा खुलेन। यो कुरा खसमलाई दबेको स्वरमा भनी। दुवैजनाले वाल्लपरी उतापट्टि ध्यान दिए। त्यसपछि अरू केही आवाज सुनिएन। बीचमा अर्को खण्ड हुनाले सानोतिनो आवाज सुनिँदैनथ्यो। रनेले टुकी बाल्यो, किलामा सिउरेको भोटो झिक्यो अनि लाउरे मोराले के विध्वंस गर्न थाल्यो ए भन्दै तना बान्दै ढोका बाहिर निस्कन थाल्यो। उसकी स्वास्नीले रोकी, अघि जुधेर पुगेन, फेरि जुध्न मन लाग्यो, भइगयो नजाऊ, छडछड दैलोको पालबाट मात्रै च्याउँछु। जति जति यो हाम्रो घरमा। ओहो, को रहेछ हँ त्यो? को हँ? को को ठमाउन सकिनँ। त्यसको कोठाबाट एउटा मान्छे फुत्त निस्केर भाग्यो। हँ, स्वास्नी मान्छे, लोग्ने मान्छे, टोपी देखेँ, निको चाल छैन है। दुवै जोइपोइ आँगनमा निस्की लाउरेको कोठातिर लागे। ज्यादा अँध्यारो नभए तापनि नजिकै पुगेपछि मात्र ढोका वाङ्ग देखे। भित्र चुक घोप्टाएको जस्तो अन्धकार थियो। निकै बेर कान थापेर सुन्दा पनि न स्वाँ फ्वाँको आवाज न अरू कुनै आवाज आयो। रनेको मनमा लाउरे त्यहाँ छैन भन्ने पक्का भयो। लम्केर आफ्नो कोठामा गई टुकी ल्यायो। देख्यो खाटको ओछ्यानमा सिरानेर ठुलो नाङ्लो जत्रो रगतको टाटा परेको। टुकीको दायाँ दो छायाले दोबर बढाएको लाउरेको अथुलाएको शरीर र खाट अगाडि भुइँमा पस्रिएको चिउँडो, घाँटी गर्दनमा खुकुरीका ठुला ठुला घाउ भए तापनि घोक्रो नचिनेको, एकोरिएको आँखाले शून्यतातिर हेरी हाँसिरहेको। अब सेतीले सम्झी, एक दुई पटक हानेको आवाजको झटक पनि उसको कानमा परेको थियो, तर त्यस बेला खुकुरीले काटेको भन्ने मनमा शङ्कै थिएन। रनेले त्यहीँको अम्खरा टिपी लाउरेलाई पानी खुवाइदियो। एकैछिनमा हुरुक्क प्राण गयो। पानी सुविधासँग निलियोस् भनी लाउरेको मुन्टो सोझ्याउँदा कहाँ कहाँ रगत लाग्यो रनेले पत्तै पाएन। रने अहिलेसम्म चुप थियो। उसकी स्वास्नीले भनी, लौ न नि, कुन पापीले होला, म त हेर्न पनि सक्दिनँ नि, कसरी सकेको होला हरे इत्यादि भन्दै टुकी देखाइरहेकी थिए। रनेको मनमा लाउरे मरेको पक्का भएपछि टुक्रुक्क बसेकोबाट लामो सास फेरेर त्यो उठ्यो। राँडीको छोरो, अहिले मर्ने थाहा पाएको भए म किन अगाडि झगडा गर्थ्यो? अब के गर्ने? पल्लो घरको होइन, तै द्वारेलाई खबर दिन्छु। म त यहाँ एक्लै बस्न सक्दिनँ। त्यहाँ भोजराज बाजे कहाँ जान, उनीहरू सुतेका छैनन् क्यारे। रणबहादुर गुरुङ, उसको पुरा नाउँ त्यही थियो। आफ्नो कोठामा गयो, कोट र टोपी ल्यायो। खुकुरी टिपी भिर्न आँटेको थियो, फेरि के मनमा आयो, त्यो खुकुरी जहाँको तहीँ रह्यो। सेतीलाई दुवै कोठाका ढोका हुली जान अराई फटाफट द्वारेको घरतिर लाग्यो। बदली हुनाले जुन लागेको थिएन, तापनि बाटो हिँड्न सकेसम्मको उज्यालो थियो। राति सुनिने आवाज प्रशस्तै थियो, तापनि रनेको कानलाई थिएन। रजनीको शासन चल्दाको दृश्यमा आनन्द लिनेलाई हेर्ने कुरा प्रशस्तै थियो, तर रनेको आँखालाई थिएन। लाउरेको कोठाबाट निस्केको मान्छेको जस्तो थियो, त्यही पत्ता लाउनमा उसको ध्यान व्यस्त थियो, तर उसको सारा प्रयत्न विफल भयो। एक त निद्राबाट उठ्ने बित्तिकै आँखाले हम्मेसी राम्रो काम दिँदैन, उसमाथि पनि सलाईको आगो र टुकीको बत्तीमा केही बेर आँखा लाएर बाहिर अँध्यारोमा हेर्दा त्यही उज्यालोको पहेँलो टाटो एकछिनसम्म नाचिरहन्छ। त्यस्तो अवस्थामा अचानक देखिएको दगुरेको मानिसलाई फलानो हो भन्न कम गाह्रो कुरा थिएन। द्वारेको घर नजिक पुगेपछि एकाएक रहने उठिङ्ग भयो। उसको मनमा अर्को विचार उठ्यो। द्वारेले उसले मार्यो कि भन्ने शङ्का गरी उसलाई पक्र्यो भने मार्ने मान्छे भाग्यो भन्दैमा द्वारेले पत्याउला? खुन भएको थाहा पाउन साथ किन उसको पछि पछि कराउँदै लगार्दै रहने नगएको? रहने जस्तो अग्लो जवान मान्छेले त्यसलाई पक्रनु केही अचम्म थिएन। कि त उसले त्यो मानिसको नाउँ दिन सक्नु पर्थ्यो कि हुलिया। रहनेले मारेको होइन भन्ने साक्षी नबोल्ने देउता र उसकी स्वास्नी मात्र थिए। दुधको साक्षी बिरालो भनी उसकी स्वास्नीको कुरा कसले सुन्ला? अनि सबभन्दा गजबको कुरा त यस्तो होला भन्ने कसरी देख्नु? सेतीको निम्ति दिउँसो लाउरेसित कुस्ता कुस्ती पर्दाको रिसको झोकमा यसलाई नमारी छोड्दिन गए एक ज्यान त जाला नि भन्नी छुट्याउन आउनेहरूको अगाडि उसले कुर्लेको थियो। सर जमिन बग्दा उनीहरूले यो कुरालाई अवश्य बिर्सने छैनन्। हरे, त्यो मानिसलाई पक्रने उसको बुद्धि किन आएन? यस बेला गए भेटाउन सकिएला? रहने फर्क्यो। दुई चार कदम अघि जत्तिकै तड्केर हिँड्यो। फेरि अडियो। बिस्तारै बिस्तारै टाउको हल्लायो। रहनेले गदा पच्चिसी पनि नाघेको थिएन। भर्खर 22 मात्र टेकेको थियो। भागेर मुगलान पस्नु नै उसको बचाउको एक मात्र खुला द्वार हो भन्ने उसले ठान्यो। त्यसबेला उसले झलक्क सेतीको मुख देख्यो। घाँटी मस्कियो, तर पक्राउ खाने डरको अगाडि माया टिक्न सकेन। पहिलेको रहने र अहिलेको रहनेमा जमिन आसमानको फरक थियो। अघि खुनी पक्राउने सरकारको अङ्गको रूपमा आफूलाई सम्झेको थियो। अब अरूको आँखाले हेरी आफूलाई खुनीको रूपमा लिन थाल्यो। उसले सबैतिरबाट भयरूपी भूतले उसलाई घेरे। सुरुमा एक नम्बर ठहरिएको रहने अहिले भुल्का कराएको सुन्दा पनि झस्कियो। यताउति हेर्दै भाग्न थाल्यो। जति जति भाग्दथ्यो आफ्नो खाल्टो खन्दै जान्थ्यो। भारदारी तेस्रो फाँटको पुरानो विचारी पद्मनिधि लामिछाने मुद्दा खुब खेलाउने गर्दथे। झगडियाहरूसँग सधैँ मिठो मसिनो बोली गर्ने उनको आदत बसेको थियो। ए लालबहादुर, कैदीलाई भित्रले रहने बस बाबु, बडो लायकको राम्रो रहेछस् बाबु त। खै हजुर, मान्छे राम्रो भएर के गर्नु, कर्म चाहिँदो रहेछ। आज तिरो मुद्दा चाहिने तालुकवाला कहाँ जाएर हुन्छ बुझिस्? बुझेँ। कसो होला हजुर मेरो मुद्दा? मामुली हिसाबले रहनेले सोध्यो। खै रहने, तेरो मुद्दामा त दम छैन। लामिछानेले ओठ लेप्र्याई मुन्टो हल्ल्याए। खाएको बिख पो लाग्छ हजुर, नखाएको बिख त लाग्न नपर्ने हजुर, उत्सुकता सुन्ने स्वरमा रहनेले भन्यो। मनासी भनिस् तर के गर्छस्? अघिल्लो दिन झगडा हुँदा चाहिने तैँले नमारी छोड्दिन भनेको सुन्ने साक्षी त्यतिका चाहिने छन्। तेरै स्वास्नी को रे? अँ सेती पनि, त्यसले पनि भनेकी छ। त चाहिने होइन भन्छस् फेरि त्यो त पख। फेरि जुन रातमा खुन भएको छ चाहिने त्यही रातको केही अगाडि तेरो घरको बाटो गरी के रे काल्चा नेवार चाहिने जान लागेको रहेछ। तेरी स्वास्नीले नमार नमार भनी कराएको चाहिने पछि वैकुण्ठमा बास होस् भनेको सुनेछ। सेती त्यसो भनेको त हो, तर चाहिने मेरो पहिले किरालाई मार्न खोज्दा यो भनेको भनेर साबित भई। कसैले चाहिने पत्याउने कुरा हो त्यो? चाहिने त्यो कुरा भएको होइन भनी इन्कार गरिस्? त्यो त हो हजुर, डरले पहिला होइन भन्यो, पछि त मेरो कुरा त सुन, पछि साबित भइस्। त्यसो गर्नाले झन् के भयो? चाहिने इन्साफ गर्नेहरूलाई भएको कुरा पनि त चाहिने ढाँट्दो रहेछ भने खुन गरेर चाहिने इन्कार गर्न कत्रो आइतबार भयो भनी बुझ्दा पक्रन सजिलो भयो। फेरि सेतीलाई हातपात गरेकोले मर्नेमाथि तेरो रिस पुरा चाहिने देखियो। गाउँघरमा अरू कसैको इबी लाग लाउरेमाथि चाहिने कतैबाट गुज्रन आएन। त्यहाँ आएर त्यो बसेको पनि त चाहिने धेरै भएको थिएन। हो, लाउरे धनी त देखिन्छ, उसको कन्तुरमा नोटका क्याट र कम्पनी चाहिने रहेछ। तर चोर्नाका नियत गरी चाहिने कसैले मारेको हो कि त भन्नलाई पनि कुनै माल चोरिएको देखिँदैन। सुरु सुरु द्वारे कहाँ गएर चाहिने तैँले खबर दिएको भए पनि अलिकति तेरो ठाउँ हुन्थ्यो। झन् भागिदिनाले त रहने तेरो सबै कुरा बिग्रियो।
तेरो मुद्दा सुन्ने बित्तिकै नबिराएको भए चाहिने किन भाग्थ्यो भनेरै मै पनि भन्छु, ऊ त्यो पनि भन्छ, चाहिने सबै भन्छन्, को भन्दैन। के गर्नु हजुर, अल्लारे बुद्धि, मैले भाग्न जानिनँ। स्वास्नीलाई तानेको देख्दा रिसले आँखा देखेन, त्यसमाथि म जोइ लाग्यो जाइ लाग्यो। रिसको झोकमा के के बोल्यो के के पत्तै पाएन। जाने पनि नजाने पनि मैले गरेको त्यति हो हजुर, अरू मैले कौनै कुरा खाई बिराएको छैन। डरले भाग्दैमा ज्यान जान्छ रे भने। हेर बाबु, परिबन्ध भन्ने गजबको कुरा छ। अप्रेन्टिसमा भर्ना भई एउटा अङ्ग्रेजी बाज त्यहाँ आइबसेको थियो। उनलाई फुर्ती देखाई लामिछाने जमी जमी भन्न लाग्यो, परिबन्धले गर्दा चाहिने चोर साधु, साधु चोर हुन सक्छ। अब हाकिम बाजे चाहिने नआउनु भएसम्म यसलाई दुई चार कुरा सुनाउनु पर्यो। खुन कारणी मुद्दाहरूमा चस्मदिद देखि जान्ने साक्षी दही चिउरे हुन्छन्। प्रमाणको समेत चाहिने परिबन्धले रङ बदलिदिन्छ। यस्तो मुद्दामा इन्साफ गर्नेहरूले चाहिने मुख्य टेक्ने कुरा परिबन्धै हुन आउँछ। परिबन्धैले बुझिस् बाबु, मुद्दा सुन्नेको बर्मामा चाहिने एउटा कुराको टक बसालिदिन्छ। त्यो सत्य पनि हुनसक्छ, चाहिने झुट पनि हुनसक्छ, तर हामीले त्यसलाई सत्य नठानेको पक्षमा कामै चल्दैन। परिबन्धले चाहिने गडायो भने अरू कुराले अपराधीलाई रिहाई दिन साह्रै उकालो पर्दछ। अहिले तेरै चाहिने मुद्दाको कुरा ल्याउँ। तैँले चाहिने खुन गरिनस्, एउटा मात्रै कुरा नि हो है। तँ त साँच्चै नै भन्लास्। फेरि लाउरेसित तेरो पिटापिट चल्दा छुट्याउने मध्ये एउटाको मन चाहिने कालो थियो। लाउरेले चाहिने साथैमा पैसा ल्याएको छ भन्ने त्यसले सुनेको हुन केही असम्भव छैन। चाहिने तैँले लाउरेलाई नमारी छोड्दिन भनेको पनि चाहिने त्यसले सुन्यो। उसको मनमा पाप उठ्यो। लाउरेलाई मारेमा दोष रहनेको टाउकोमा चाहिने परिहाल्छ, पोको सड्काएको सड्काइ हुन्छ। अब तिमीहरू इष्टमित्र कहाँ आई बारीमा बस्दा त्यो पापी चाहिने लाउरे कहाँ गई रातिलाई भास माग्यो हुनसक्छ। अझ भन्यो होला चाहिने झगडा परेको उसमाथि मार्छु भन्ने मानिसको घरमा एक्लै दोक्लै सुत्दा कि कसो पर्छ, चाहिने साथी जुटाउन बेस छ। लाउरेको चित्त बुझी त्यो पापीलाई चाहिने सुतायो। तिमीहरूले राति चाहिने सुत्नु अगाडि तिनीहरूले कुरा गरेको सुन्यौ। जब चाहिने त्यो बदमासको मनमा होइन यहाँनिर चाहिने एउटा कुरा छुट्यो तर भइगयो, त्यो नमार नमार भनेको किरालाई नै हो भन्ने सम्झ। अब त्यस पापीको मनमा चाहिने तिमीहरूलाई पनि निद्रा पर्यो, चाहिने लाउरे पनि निदायो भन्ने पक्का भएपछि उठेर लाउरेलाई छप्कायो। तर मच्चाएर चाहिने हान्दा त्यो आवाजले तिमीहरू बिम्झौला भन्ने डरले निर्धक्कसँग हान्न पाएन। उसैले धेरै चाट चाहिने लाउनु पर्यो। लाउरे चलाउमान चाहिने छोडेपछि घोक्रो छिनाउनपट्टि त्यो चाहिने लागेन। उसको ध्याउन त जसरी हुन्छ चाहिने चाँडो कन्तुर खोजी भए भरको गुटुमुटाई चाहिने भाग्नेपट्टि थियो। तर कन्तुरमा साँचो मिलाउँदा मिलाउँदैमा चाहिने लाउरे छटपटाई खाटबाट तल खस्यो। त्यसको ठुलो आवाज आयो। बदमासको मन चाहिने हडबडायो। झन् तिमीहरूपट्टिको आवाज सुन्न साथ त त्यसको होस गुम भयो। तुरुन्तै साँचोको जुत्ता लाउरेको सिरानमुनि चाहिने घुसारी कताको दाम कताको नोट सुकुचे ठोक्यो। त चाहिने सोझो गुरुङ पानी खुवाउँदो भएको हात र पटुकामा चाहिने रगत लाइस। त्यो थाहा भएको भए चाहिने धुन्थिस् होला, थाहा पाइनस्। जाहेर गर्न गएको मान्छे जाहेर गर्नु चाहिने कता छ कता घोरिन थालिस्। यसो चाहिने विचार गर्दा होइन बा, अब मलाई नै पक्रन्छन्, लौ भाग भन्ने ठानिस्। अनि चाहिने उही कुलेलम ठोक्नैपट्टि लागिस्। नतिजाको ख्यालै गरिनस्। झन् पक्राउ खाएपछि त तेरो मुटुले चाहिने ढ्याङ्ग्रो ठोक्न थालिहाल्यो। अन्त किन चाहियो र, यो पनि होइन त्यो पनि होइन भन्न लागिस्। परिबन्धले त निर्दोष भए चाहिने यही कुरा भएको हुनुपर्छ, तर के गर्छस्? परिबन्धले यसै तँलाई गाडेकै थियो। उसमाथि पनि भागी राप्ती खोलानेर पक्राउ खानु भएकै कुराहरूमा पनि चाहिने लपन छपन गर्नु, पछि अरू कुरामा साबित भई चाहिने खुन गरेको मात्र इन्कारी गर्नु। अब बाँकी के रह्यो? हो, तैँले नभागिदिएको भए र सुरुको अड्डा पश्चिम 2 नम्बर अदालतले छुट्याउन आउनेहरू उप चाहिँ चाहिने शङ्का गरी कारवाही गरेको भए सायद त्यहाँनिर केही देखिन आउँथ्यो कि। अब त चाहिने यतापट्टि कुरा उठायो कि उपशङ्का ठहरिन्छ। रने जय विजय केही नबोली।
बिचारीपट्टि एकटक लागिरहेको थियो। उसको मनमा बिचारीको कुराको के असर पर्यो मुखको भावबाट झल्कँदैनथ्यो। बिचारीको भनाइको अर्थ उसको मगजमा नघुसेकोले बुझ्न बल परेर हो या बिचारीको अक्षर अक्षर कलेजमा गाडी बाहिर निस्कन खोजेको आँसुले उसका रुखा आँखामा बाटो नपाएर पसिना बनी निस्केको हो। रनेको निधारमा चिटचिट पसिना आएको थियो। पछिबाट 3-4 पटक उसको ओठ चल्यो। सायद परिबन्ध शब्द घोकिरहेको थियो। हैजाले सबैलाई लग्यो। बिचारीको कुरा टुङ्गिएपछि रनेले लामो सास फेर्यो। बसाइको आसन बदल्यो अनि भुइँमा क्वार क्वार्दै हेरी। मानौ त्यो तेलिया इटले उसको भूत जीवनको चित्रपटको काम दिइरहेको थियो। थामी थामी भन्यो, हाम्रो ठुलो जहान थियो। म बाहेक त्यतिका जना सबै मरे, म एउटा किन बाँकी रह्यो होला भन्ने लागेको थियो। अभागी मोरोको कर्ममा यस्तै मामलामा पर्नु रहेछ र। ल भन। पश्चिम 2 नम्बर चाहिने अदालतले चाहिने त्यस्तो फैसला चाहिने गर्यो अनि रनेको अपिल चाहिने त्यो मुद्दा भारदारी चाहिने तेस्रो फाटमा चाहिने पर्न लाग्यो। जति बढ्ता धक माने उति धेरै लामिछानेलाई चाहिन्थ्यो। यहाँ सुब्बा बाजेले पनि चाहिने सबै प्रमाण परिबन्धबाट चाहिने उही सदर गर्नुभयो। उताबाट चाहिने भइगयो, सबैले सदर गरे होइन। अनि इन्कारी हुनाले चाहिने ल सोध न त्यो के भन्छ। सरकार गुरुङको छोरा अन्यायमा मर्नुपर्ने होइन। रनेले हात जोडी करायो, मैले कौनै कुरा बिराएको छैन सरकार। नबिराएको भए किन भागिस् लाटा? सरकार त्यति भाग्न मैले जानेनछ। अब के गर्छस् बाबै, सबैले तँलाई ठहर्याएर ल्याएछन्। रनेको बाटो बथानी उसको मुद्दा के भयो उसबाट सुन्न सेती पहिले लुम्डीमा कुरिरहेकी थिए। तर मन भुटभुटिकाले एकै ठाउँमा स्थिर गरेर बस्न सकिन। घरि ऊ धरारा पुग्थे, घरि बाघको ढोकासम्म गल्थे। हिँड्दा हिँड्दा खुट्टा गल्यो, सडकमा हेर्दा हेर्दा आँखा पट्यायो। आखिरमा जङ्गबहादुर महाराजको शालिग नेर बाघको पर्खालमा आडेस लागेर सेती बसी। एकछिन त उसको मनमा रनेले रिहाई पाएको आनन्द छुल्क्यो अनि बिस्तारै बिस्तारै निराशाको कालो बादलमा बेपत्ता भयो। केही पछि रनेसँग पहिलो भेट भएको घटनातिर उसको मन डुल्यो। गुरु ज्यू कहाँ बस्दा उसको नाउँ रामबदन थियो। उसैले रने उसलाई राम भनेर बोलाउँथ्यो। अरू अरू भने सिती सिती भन्थे। अरूका लै लैमा लागि गुरुज्यू कहाँबाट निस्केर घर जाने साथी खोज्दै थिए। केही दिनपछि बानेश्वरमा रनेसँग उसको भेट भयो। रने आइमाईसँग कुरा गर्न साह्रै लाज मान्थ्यो। उसैले नै बोलाई पूर्व खोला जाने मान्छे रनेलाई थाहा थियो कि भनेर सोधी। कुरै कुरैमा हैजाले रनेको जाने मरेको हुनाले रने एक्लो भएको, घरको निकै बलियो भए तापनि रहरले रिफेलमा भर्ना भएको इत्यादि हाल उसले थाहा पाई। जति जति रने शर्माउँथ्यो उसको मन उति त्यसपट्टि लहसिन्थ्यो। आखिरमा रनेको दसैँको बिदा नजिक हुनाले सँगै उसको घर हेर्न जाने कुरा उसले पक्का गरी। उहाँ पुगेपछि उसलाई रनेको घर मन पर्यो। अलि दिन उहीँ बस्ने भई अनि एक्लै कोठामा सुत्न डर लाग्यो। आफै रनेको कोठामा सरी। रनेले उसैबाट प्रीति सिक्यो, उसैलाई त्यो प्रीति दियो। सिक्रीका सर्लाङ सर्लाङ आवाजको झझल्कोले उसको दिवा स्वप्न भङ्ग भयो। अघि पनि दुई पटक त्यस्तो झझल्को उसको कानमा परी उठेर हेरेको व्यर्थ भएको थियो। तापनि जराक जुरुक उठेर लुम्डीपट्टि हेरी। नभन्दै उताबाट अरू मानिसहरूको बेसमा नेलको सिक्रीमा बाँधेको डोरी दुवै हातले माथि उठाइरहने बिस्तारै बिस्तारै आउन लागेको रहेछ। 4 वर्ष अगाडि पहिलोपटक त्यो तमासा देख्दा उसको छाती रहेको थिएन। जे कुरा पनि अलिअलि गरेर पस्दो रहेछ। अहिले त्यो दृश्यले सेतीलाई एउटा हल्का चस्का मात्र दियो। गजब, ऐको सेतीको खुल्दुली कहाँ गयो? जुन प्रश्न सोध्ने उसको इच्छा थियो त्यसको जवाब उसको आफ्नै हृदयले दियो, सदर। तैपनि रने नजिक आएर सोधी, के भयो? अघिदेखि रने निहुरेर हिँडिरहेको थियो। सेतीको स्वर सुनेर पुलुक्क उसको मुखमा हेरी थामियो। के के बिर्सेको अनुहार लगाई सेतीलाई हेरिरह्यो। सेतीले दोहोऱ्याएर सोद्धा मात्र जवाब दियो, सदर भयो। सेती बिना आँसुले रुन लागि। जान्दे क्षितिजतिर हेरी। सिक्रीका डोरा हातमा बेर्दै फुकाउँदै रनेले भन्यो, जन्मेपछि एक दिन मर्नुपर्छ, ढिलो र चाँडो मात्रै हो। अब दरगाहमा बुझाउँला। परिबन्ध भन्दा रहेछ। परिबन्ध भन्या क्या हो क्या हो। फेरि स्वास्नीतिर फर्केर भन्यो, म यस्तो भइहाल्यो राम, तँलाई जहाँ बसेर। रनेको चिउडोमा केटाकेटीमा भर्याङबाट लडेको खत थियो। त्यही खत वरिपरिको मासु झाउरेर काम्यो। नाकको पोरा फरफरायो। आँखा भने सुक्खै थियो। सुख हुन्छ, बसेर खाई जिउ गर। रने एक दुई कदम अघि बढ्यो। फेरि अडी सेतीतिर फर्केर हँसिलो मुख लगाई भन्यो, मलाई एउटा कुराको सन्तोक भयो, रेजिमेन्टले मैले मारेको ठाने पनि तेरो मनमा त म चोखै छु। अघि सेतीले टाउको हल्लाए। त्यति भए मलाई पुग्यो। रने गएको सुनि पछ्यौराबाट मुख झिकी सेतीले हेरी। सर्लाङ सर्लाङको आवाज झन्झन सुस्त हुँदै गयो। तर रनेको लामो गर्दनमा गलफन्दी नाचेको उसको आँखामा घुम्न र मलाई एउटा कुराको सन्तोक भयो भन्ने बोली उसको कानमा गुन्जन छोडेन। उसको कलेजाका खाटाहरू उफ्के। अघि रनेले कुरा गर्दा पनि नगिरेको आँसुको बलिन्द धारा छुट्यो। आवाज सुनिन छोड्यो, रने देखिन छोड्यो। तैपनि सेतीले आँसु नपुछी एकनाससँग उतै हेरिरही। आजको यो कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यो कथा बीएड प्रथम वर्ष मेजर नेपालीको नेपाली कथा र उपन्यास भन्ने पाठ्य पुस्तकमा पाठ्यांशको रूपमा समावेश गरिएको छ। अहिलेसम्म पनि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला।